म झोलामा एक पोको गुन्द्रुकसँगै जीवनभरिका सपना बोकेर त्यो पाखाबाट यो खाल्डोमा झरेकी एक मुसाफिर। तपाईँकै बगलको सिटमा, सायद तपाईँकै साथीहरूको भिडमा सधैँ देखिएर पनि कहिल्यै नदेखिएकी म सोकल्ड इन्ट्रोभर्ट, म सोकल्ड साइगल। सपनाहरू समेट्दै जाँदा कति पटक धोका दियो यो अन्तर्मुखी स्वभावले, यो लाजको प्रभावले। चियामा भिज्ने गरी चोपेर मुखैमा ल्याइ पुर्याएको बिस्कुट प्यात्त भुइँमा खसे जस्तै कति पटक चिप्लिए अवसरहरू एक शब्दको कमीले। त्यसैले त घुटुक्क घाँटीभरिका शब्दहरूलाई थुकसँगै निल्दा कति पटक धिक्कार छ यो मनले मस्तिष्कलाई, यो मस्तिष्कले जिब्रोलाई। भित्री मनको होहल्ला अनि वातावरणको स्तब्धता साँच्चै एकै सासमा फालिदिउँ जस्तो यो मनको कोलाहल, साँच्चै एकै सासमा फालिदिउँ जस्तो यो मनको कोलाहल। अह अह कोलाहलले तर पनि कहिल्यै पार गरेनन् ल्यारिन्जियल नर्भको थ्रेसोल्ड पोटेन्सियल। त्यसैले त एकै वाकमा उकलौँ जस्तो यो मनको भारी, एकै सासमा फालिदिउँ जस्तो पीडाको भकारी। जब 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 आँखाका आँसुहरू बग्न नपाएपछि नाकबाट सिँगान बनेर बग्छन्, तब तब साँच्चै नाकाबन्दीका थोत्रा गाडी जस्तै चल्नै छाड्छन् जीवनका सवारी। तब तब साँच्चै नाकाबन्दीका थोत्रा गाडी जस्तै चल्नै छाड्छन् जीवनका सवारी। राति राति सर्लक्क खाटमा पल्टिएपछि जब जब नाच्न थाल्छन् जीवनका परिवेश आँखाका वरिपरि, भूतको सपना, वर्तमानको यथार्थ र भविष्यको वास्तविकता, तब तब साँच्चै एकै निन्द्रामा बिसाइदिउँ जस्तो यो जीवनको भारी उपल्लो क्षितिज मुनिको चौतारीमा, उपल्लो क्षितिज मुनिको चौतारीमा। तर फेरि जब एन्टिनेटल वार्डको लेबर रुममा निहाल्छु आमाहरूको प्रसव पीडा, तब मेरी आमाका निधारका चाउरीहरूले ढकढकाउँछन् मस्तिष्क, सलबलाउँछन् स्नायु र म सोध्छु, मैले यो धरतीमा सास फेर्नु मात्र होइन, बाँच्नु पनि छ। मैले यो धरतीमा सास फेर्नु मात्र होइन, बाँच्नु पनि छ।